KTM VMAG, www.ktmvmag.com.
एउटा कथालाई एउटा निर्देशकले आफ्नो ढङ्गले व्यक्त गर्न सक्छ, त्यही चिज त्यही कथालाई मैले गर्दाखेरि अर्को ढङ्गले व्यक्त गर्न सक्छु भनी हुने भएको कारणले गर्दाखेरि के भने आफ्नो कथालाई भन्ने आफ्नो तरिका हुन्छ क्या निर्देशकको हिसाबमा।
हजुर हजुर
मनपर्ने कलाकारमा चाहिँ मलाई सरोज खनाल लाग्थ्यो होइन, एज एन एक्टर होइन।
हजुर हजुर
उहाँसँग मैले अहिले काम गर्नु पाएको छैन, उहाँ अहिले पनि काम गरिरहनु भएको छ।
हजुर हजुर
त्यो जुन टाइममा चाहिँ म उहाँको सिनेमाहरू हेर्थेँ, उहाँको अभिनय चाहिँ मलाई एकदमै मन पर्थ्यो।
हजुर हजुर
उहाँसँग चाहिँ काम गर्न मन छ अहिले पनि, अब कुनै दिन होला। तेरो सिनेमा यस्तो लाग्यो उस्तो लाग्यो यति झुर लाग्यो भन्दाखेरि त्यो चिजले मलाई कहीँ कतै हर्ट गर्दैन। त्यो चिजले झन् बरु म उसँग के चिज चाहिँ झुर लाग्यो, के चिज चाहिँ नराम्रो लाग्यो, त्यो बरु खोजी खोजी जान्छ।
भनेपछि अर्कोचोटि राम्रो बनाउन सकियोस्, कन्स्ट्रक्टिभ रूपमा लिनु पर्यो क्रिटिसिजमलाई पनि, होइन?
एक्ज्याक्टली हो।
नमस्कार अनि हार्दिक हार्दिक अभिवादन छ श्रोता अनि दर्शक दुवैजनालाई। यति बेला तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ केटिएम भिम्याकको युट्युब च्यानलमा भने हामीलाई सुन्दै हुनुहुन्छ क्यापिटल एफएम 92.4 मेगाहर्जको तरङ्ग मार्फत काठमाडौँ उपत्यका र त्यस आसपासमा, रेडियो सारङ्गी 101.3 मेगाहर्जको तरङ्ग मार्फत पूर्वाञ्चलमा अनि रेडियो सारङ्गी 93.8 मेगाहर्जको तरङ्ग मार्फत पश्चिमाञ्चलमा सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम सेलिब्रेटी टक। सेलिब्रेटी टकको साथमा रोशन उपस्थित भएको छु। आजको सेलिब्रेटी टकमा म एकजना त्यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछु जसको सफर नै सुन्दाखेरिमा रोचक छ। त्यो सफरको विषयमा पनि हामी कुराकानी गर्छौँ। सुपरहिट फिल्मका निर्देशक भन्दा फरक नपर्ला। तपाईँलाई दुई तिनवटा फिल्मको चाहिँ नाम गिनायो भने तपाईँले पनि ठ्याक्कै पत्याउनुहुन्छ। तपाईँले सुन्नुभएको होला नोभेम्बर रेन फिल्म, सुन्नुभएको छ? पक्कै पनि सुन्नुभएको छ, हेर्नु पनि भएको छ होला। अहिले पछिल्लो समयमा धमाका गरेको फिल्म प्रसादको डाइरेक्टर दिनेश राउत सर मसँग हुनुहुन्छ। उहाँ निर्देशकभन्दा अगाडि सहनिर्देशक, त्योभन्दा अगाडि बढ्दै बढ्दै अझ उहाँको प्रोफाइल मैले खोज्दै जाँदा डान्सर भनेर पनि पत्ता लागेको थियो। अब हुनु चाहिँ हुनु त्यो पनि हेर्छौँ हामी। आजको लागि मेरो स्पेसल गेस्ट दिनेश राउत सर, सुस्वागत छ।
धन्यवाद सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
सर, मैले सफरकै कुरा गरेँ, जुन कुराहरू मैले तपाईँको इन्ट्रोडक्सनमा भने त्यो कुराहरूमा कतिको सत्य छु?
हजुर हजुर
म डान्सर भनेर पनि भेटाएँ मैले कता कता।
हो, मैले अब स्टार्टिङ मेरो यो आर्ट फिल्डमा चाहिँ एउटा डान्सरबाट नै सुरुवात गरेको थिएँ होइन।
हजुर हजुर
मतलब म चाहिँ एउटा इन्स्टिट्युटमा खासमा चाहिँ अभिनय सिक्न गएको थिएँ।
हजुर हजुर
अनि त्यहाँनिर चाहिँ त्यो टाइममा त्यसको क्लास नभएको कारणले गर्दाखेरि चाहिँ होइन, त्यो एउटा फ्री टाइममा थियो, त्यो भ्याकेसनको टाइममा होइन, स्कुल लाइफको भ्याकेसन टाइममा, त्यो टाइममा चाहिँ अनि अभिनयको साटो अब चाहिँ डान्स सिकेको थिएँ है, डान्स सिकेको थिएँ।
हजुर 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 निर्देशनतिर लाग्यो
त्यसपछि हुन्छ नि केही स्टेज प्रोग्रामहरूमा चाहिँ।
बढ्दै बढ्दै। अब यो यात्राको कुरा गरिराख्दाखेरिमा तपाईँको डान्सरको जुन त्यो एउटा ललैमै भनौँ न, के के गर्ने के गर्ने भन्दा यो सिकाउँ भन्ने भयो होइन, त्यहाँदेखिबाट बढेर अहिले चर्चामा रहेको फिल्म प्रसादको डाइरेक्टरसम्मको यो एउटा लामो यात्रा छ होइन।
हजुर हजुर एक्ज्याक्टली हो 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 हो।
यो जर्नीलाई फर्केर हेर्दाखेरिमा कस्तो पाउनुहुन्छ? त्यो पछिल्ला दिनहरू सम्झिँदाखेरिको त्यो दुःखहरू हुन सक्लान्, त्यो एउटा स्ट्रगल हुन सक्लान्, कस्तो छ त्यो पहिलाको यात्रा सम्झिँदाखेरिमा?
निश्चय पनि अब त्यो यात्रा अहिले रिमाइन्ड गर्दाखेरि त अब हुन्छ नि त्यो टाइममा आजभन्दा लगभग 20 वर्ष अगाडिकोबाट सुरुवात गरेको, 2053बाट मैले सुरुवात गरेको।
हजुर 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 हजुर
त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि त धेरै गाह्रो अप्ठ्यारो बाटोहरू चाहिँ पार गर्दै आइयो होइन।
हजुर हजुर
तर पनि यहाँसम्म आइपुग्दा पनि अझै हुन्छ नि त्यहाँसम्म पुगिसके जस्तो लाग्दैन जहाँ म पुग्न खोज्दैछु होइन।
हजुर हजुर।
यो फिल्म करियरमा एउटा कोसिस गरिरहेको छु, कम्तीमा एउटा भन्छ नि ठिकठाकको फिल्म दिने ठाउँसम्म पुगेको छु भन्छु म आफूले आफूलाई होइन।
अब यो ठिकठाक भन्दाखेरि तपाईँले चाहिँ भन्न मिल्यो, हामीले चाहिँ अब त्यो धेरै स्तरमाथि पुगिसकेको छ भन्दा फरक नपर्ला,
हो, तर यही नै पूर्ण हो जस्तो मलाई लाग्दैन।
पक्कै पनि होइन। अब अर्को एउटा कुरा पनि जोडिहालौँ, यो स्ट्रगल र सक्सेसको केसमा यो एउटा इन्सपायरिङ कुराहरू पनि छ तपाईँको स्टोरीमा।
हजुर हजुर
I'm sorry, यो एउटा फिल्मको एसिस्टेन्ट डिरेक्टरको रूपमा मेरो एउटा साथी छ, फिल्मको
हजुर मेरो एउटा साथीमा हजुर
असिस्टेन्ट डिरेक्टरको रूपमा काम गर्नु, अहिले त्यही फिल्मको मेन डिरेक्टरको रूपमा तपाईँले साइन गरिसक्नु भएको छ।
हो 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 हो।
अब यो यात्राको कुरा गर्दाखेरिमा अझै सक्सेस कस्तो हुन्छ भनेर कसैले सोधिहाल्यो भने ठ्याक्कै दिनेश राउतको जस्तो हुन्छ भन्दाखेरिमा फरक नपर्ने पनि छ होइन। असिस्टेन्ट डिरेक्टर जुन फिल्ममा हुनुहुन्थ्यो अहिले त्यही फिल्मको मेन लिड डिरेक्टरको रूपमा हुनुहुन्छ।
हो, अब त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु यो चलचित्रको ब्यानर जो आइकोर फिल्म्सलाई।
हजुर हजुर
त्यो टाइममा म एज अ असिस्टेन्ट भएर काम गरेको सिनेमालाई आज त्यसकै सिक्वलको रूपमा अथवा सिरिजको रूपमा भनौँ, यसलाई सिक्वलको रूपमा आउँदैन, त्यो कथा कन्टिन्यू भन्दा पनि अर्को नयाँ कथामा त्यो टाइटलमा हामीले गर्न खोजिरहेका हौँ।
हजुर हजुर हजुर, फरक कथामा। हजुर हजुर हजुर
यसरी जुन आइकोरले मलाई विश्वास गरेर ट्रस्ट गरेर जुन किसिमको जिम्मेवारी दिएको छ होइन, एक किसिमले त्यो कुरामा म खुसी पनि छु र अर्को कुरामा एक किसिमको प्रेसर पनि ममा छ।
हजुर, एकदम एकदम,
किन भन्दाखेरि चाहिँ त्यो आफैमा एउटा सफल चलचित्र थियो, मेरो सायद छ त्यो टाइमको एउटा बेन्चमार्क फिल्म नै थियो।
हजुर, एकदम एकदम
त्यो कारणले गर्दाखेरि कम्तीमा त्यो लेभलको अथवा त्यहाँभन्दा माथि पुग्नुपर्छ भन्ने किसिमको प्रेसराइज पनि छ ममा होइन।
एकदमै
यही नै हो हुन्छ नि। अब एक किसिमले त्यसरी हेर्दाखेरि मेरो एउटा फिल्मी करियरमा एउटा सक्सेसको
गर्व, पक्कै गर्व पनि लाग्छ होला नि होइन पछाडि फर्केर हेर्दाखेरिमा, किनभने त्यही फिल्ममा पहिला असिस्टेन्ट डिरेक्टर भएर काम गर्दै गर्दाखेरिमा अहिले चाहिँ डिरेक्टर भनेर भनिराख्दाखेरिमा गर्व पनि हुन्छ होला नि होइन?
हजुर हजुर गर्व भन्दा पनि मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि चाहिँ एक्ज्याक्टली मलाई फिल हुने कुरा चाहिँ मैले जे सिनेमालाई बुझेर जसरी म आफैमा अपडेट भइरहेको छु त्यो राइट वेमा हिँडिरहेको छु जस्तो चाहिँ लाग्छ।
हजुर हजुर
किन भन्दाखेरि चाहिँ हिजो म असिस्ट गरेको फिल्मलाई आज मलाई ट्रस्ट गरेर कुनै ब्यानरले कुनै चाहिँ हुन्छ नि प्रड्युसरले त्यसरी विश्वास गर्छ भनेपछि म जहाँ जान खोज्दैछु त्यो चाहिँ त्यो राइट वेमा म छु भन्ने चाहिँ त्यो फिल हुन्छ मलाई।
हजुर हजुर, राइट ट्र्याकमा हुनुहोस्। अब यो बाटोमा तपाईँलाई ट्र्याकको कुरा गरेर बाटो भनौँ, त्यो बाटोमा हिँड्दै जाँदाखेरिमा त्यस्ता चौताराहरू पनि आउँछन् जो त चौतारामा बिसाइन्छ र कहिले पनि बिर्सिँदैन त्यो चौतारालाई होइन।
हजुर हजुर।
तपाईँले फर्केर हेर्नु पर्यो भने आफ्नो करियरका त्यस्ता कुनै दुई तिनवटा कामहरू या दुई तिनवटा क्षणहरू जुन चिजले चाहिँ मलाई अझै ग्रो गर्न, अझै राम्रो चिज गर्नको लागि प्रेरित गर्यो भन्ने त्यस्ता ठाउँहरू छन्?
मलाई चाहिँ अब जहाँसम्म अब सुरुवातको सिनेमा चाहिँ गर्ने सुरुवातको क्षणहरूमा चाहिँ के एक किसिमको आफैमा सिनेमा गर्दाखेरि कि आफैमा एक किसिमको ऊर्जा हुन्थ्यो होइन, हुन्छ नि अरूको सिनेमा हेरेर अरूले काम गरेको देखेर योभन्दा त मै राम्रो गर्न सक्छु नि जस्तो त्यो एउटा कन्फिडेन्स हुन्थ्यो होइन।
हजुर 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 हजुर
तर जब आफैले गर्दै गएँ होइन, जब जब आफूलाई त्यो चिज पर्दै गयो होइन, अनि जसरी मेरो फिल्मको एनालाइसिस अथवा समीक्षकहरूले गर्दै गए होइन, र त्यसपछि चाहिँ मलाई के भन्छ नि होइन मेरो बुझाइ अझै पूर्ण छैन अथवा मैले सिनेमा अझै राम्रोसँग बुझ्न सकेको छैन, अझै मैले यो बेटर गर्नुपर्छ भन्ने कुराहरू जब जब त्यो मेरो सिनेमाको समीक्षा आउँछ नि त्यतिखेर चाहिँ मलाई एक किसिमको त्यो एउटा तपाईँले भने जस्तो त्यो चौतारी नै जस्तो लाग्छ होइन।
हजुर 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 हजुर, रियलाइजेसन। हजुर हजुर
त्यहाँनिर आएपछि चाहिँ म बस्छु, सोध्छु होइन, एक किसिमको थकान मेटाउँछु होइन, अनि होइन मैले धेरै बुझ्न बाँकी छ, अझै यो नै मेरो पूर्ण बुझाइ होइन सिनेमाको लागि भनेर एक किसिमको त्यो बसाइमा त्यो किसिमको ऊर्जा चाहिँ ती चिजहरूले दिन्छ, ती चिजहरूलाई चाहिँ म एकदम सम्झिन्छु।
हजुर हजुर हजुर। अब निर्देशकलाई क्याप्टन अफ the सिप पनि भनिन्छ होइन, तपाईँ एउटा त्यो बागडोर सम्हालेर हिँडिरहनु भएको छ।
हजुर हजुर
अब फिल्मको नाम गिनाउनै गयो भने मैले धेरै नामहरू पनि छन्, आम सरी, नोभेम्बर रेन, पर्व, अहिले भर्खरै आएको फिल्मको कुरा गर्दा प्रसाद, यी सबै फिल्महरूको एक किसिमको बेन्चमार्क आफ्ना आफ्नै हिसाबले सेट गरिरहेछन्।
हजुर प्रसाद
हरेक फिल्मको कुरा गर्दाखेरिमा यो फिल्म कस्तो थियो भन्दा राम्रो थियो।
हजुर।
अब बक्स अफिसको कुरा गर्ने हो, कलेक्सनको हिसाबले कुरा गर्ने हो, सबैको कुरा गर्दाखेरिमा ओहो हिट फिल्म हो भनेर सबैले भन्छन् होइन।
हजुर हजुर
यसले प्रेसर एक किसिमको बिल्डअप त गरि नै हाल्छ।
हजुर
अब आउने फिल्महरूमा एक्सपेक्टेसन गरिरहेका हुन्छन् दर्शकहरूले, अब यो मान्छेले बनाउने फिल्म चाहिँ राम्रो हुन्छ भन्ने नै हुन्छ नै। त्यो कुराले आफूलाई चाहिँ कतिको प्रेसर हुन्छ, किनभने तपाईँ आफैले आफ्नो बेन्चमार्क मेट्दै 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 अगाडि पुगिरहनु भएको छ होइन, एउटा आफ्नै फिल्मलाई टेक्दै टेक्दै अगाडि बढिरहनु भएको छ, कतिको प्रेसर हुन्छ त्यो सम्झिँदाखेरि?
हो हो होइन, डेफिनेटली प्रेसर पनि हुन्छ र त्यो प्रेसर भएन भने अगाडि अझै राम्रो कामको लागि बढ्न पनि सकिँदैन जस्तो लाग्छ, त्यो चाहिन्छ पनि जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
मैले धेरैचोटि मिडियामा भन्ने पनि गरेको छु, जहिले पनि अब सिनेमा रिलिज हुँदाखेरि कुनै न कुनै सिनेमा सँगसँगै लागिरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
त्यतिखेर मैले जहिले पनि भन्छु मलाई मेरो सिनेमासँग अर्को कुन सिनेमा लागिरहेको छ त्योसँगको मेरो प्रतिस्पर्धा भन्दा पनि मेरो आफ्नो सिनेमाप्रति आफै प्रतिस्पर्धा हो। मैले योभन्दा अगाडिको सिनेमा कुन रूपमा गरेको थिएँ, अब अहिले यो सिनेमा कुन रूपमा आउँदैछ, कुन लेभलमा आउँदैछ होइन। किनभने अडियन्सले पनि त्यही अनुसारको एक्सपेक्टेसन म राखिराखेको हुन्छ होइन। तपाईँले भने जस्तो एभ्री सिनेमालाई एटलिस्ट थोरै दर्शकहरूले भए पनि यो मेकरले बनाउँदाखेरि चाहिँ यो लेभलको फिल्म बनाउँछ है भनेर एक किसिमको जो त्यो एक किसिमको छाप बसिसकेको भएको कारणले गर्दाखेरि एक किसिमको प्रेसराइज जहिले पनि हुन्छ मलाई होइन। त्यही कारणले गर्दाखेरि पनि म सिनेमा बनाउँदा अलिकति टाइम लिन्छु, अलिकति लामो टाइमको ग्यापमा नै मेरो सिनेमा आइराखेको हुन्छ होइन।
त्यो ग्यापले गरेर नै होला फिल्ममा हामीले के के चिज कमी महसुस गरेर आउँछौँ, जब तपाईँको फिल्म आउँछ त्यो कमी मेटिन्छ भने।
होइन, म ठ्याक्कै त्यो म चाहिँ त्यसरी जुन तपाईँले भन्नुभयो त्यसलाई म खुसी भएँ एकछिनको लागि होइन।
हजुर हजुर हजुर,
तर ठ्याक्कै फेरि मेरो सिनेमालाई होइन तेरो सिनेमा यो लेभलमा छ है, अझै यो चिजहरू हुनुपर्ने हो भन्ने मान्छेहरू पनि त हुनुहुन्छ नि होइन।
एकदम एकदम
उहाँहरूको कुरालाई पनि मैले लिएर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई।
जो समीक्षालाई राम्रोसँग लिनु पर्यो।
ए हो,
अब एउटा यो कुरालाई चाहिँ अब मैले तपाईँकै मुखबाट अलिकति क्लियर पनि गर्न चाहेँ। पछिल्ला फिल्महरू हेर्दै जाने हो भने तपाईँको फिल्ममा या त आर्यन सिग्देल हुनुहुन्छ या नम्रताजी हुनुहुन्छ, दुवैजना मध्ये कि दुईजना हुनुहुन्छ कि एकजना हुनुहुन्छ, त्यो भइ नै रहेछ होइन।
हजुर, हो, हो,
अनि कतिपय मान्छेहरूले के भन्छन् भने यो उहाँहरूसँग मात्र फिल्म बनाउन कम्फोर्टेबल भएको हिसाबले पनि उहाँले बनाउनु भएको हो भन्ने किसिमको आरोप तपाईँलाई लागि नै रहेछ होइन। यो त्यो कारणले हो कि उहाँहरू दुईजनासँग काम गर्न सजिलो भएर हो, या उहाँ दुईजना मध्ये एकजना जो भए पनि लकी चाम हो मेरो लागि, उहाँहरू फिल्ममा हुने बित्तिकै हिट हुन्छ भन्ने हो?
होइन, त्यो कारण त बिल्कुलै होइन होइन। अब जस्तै सुरुवातको टाइममा मैले I'm sorry, November rain र क्लासिक तिनवटा सिनेमा मैले आर्यन र आर्यनसँग रेगुलर गरेँ।
हजुर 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 हजुर,
त्यसपछि नम्रतासँग गरेको भनेको चाहिँ नोभेम्बर रेन, क्लासिक र पर्व र प्रसाद कन्टिन्यू यो नै भयो।
पर्व प्रसाद, हजुर,
यसको मुख्य रिजन भनेको चाहिँ एक हिसाबले म आफूलाई चाहिँ के हुन्छ भने as an artist Aryan Sigdel र नम्रता श्रेष्ठ म आफूलाई मनपर्छ, मतलब चाहिँ त्यो उसको उहाँहरूको काम मनपर्छ होइन।
मनपर्ने, हजुर हजुर हजुर, कामहरू, हजुर हजुर
मैले पहिलो सोच्ने भनेको त कामलाई नै हो होइन।
हजुर
त्यो भन्दै गर्दाखेरि उहाँहरूभन्दा अर्को बेटर आर्टिस्ट छैन भन्न खोजे पनि होइन।
हजुर हजुर,
त्यो सँगसँगै उहाँहरूसँग एक हिसाबले मेरो
ऱ्यापोर्टको हिसाबले पनि भयो होइन।
एउटा एक किसिमको साथीको रिलेसन पनि छ आफ्नो ठाउँमा होइन।
हजुर हजुर,
साथीको रिलेसन मात्रैको कारणले पनि होइन र अभिनयको क्षमताको कारणले मात्रै पनि होइन, यी सबै चिजहरूले काम गरेर हो जस्तो लाग्छ मलाई।
सबै कुराहरू मिक्स हुनु पऱ्यो कता कतै।
एक्ज्याक्टली त्यो कुराहरू मिलेर हो जस्तो लाग्छ। र पछिल्लो समय त मैले अब जस्तै पर्व प्रसादमा पनि आर्यन छैन मेरो होइन।
हजुर हजुर हजुर
एउटा क्यारेक्टर वाइजको कुराहरू पनि हुन्छ, क्यारेक्टरमा त्यो आर्टिस्ट सुहाउँछ सुहाउँदैन भन्ने कुराले पनि अर्थ राख्छ होइन। त्यसपछि त मैले गरेको छैन होइन। अब हुन्छ नि, अब भोलि अब फेरि क्यारेक्टर एक्ज्याक्टली त्यो नै मुख्य कुरा हुन्छ जस्तो लाग्छ।
हजुर, जस क्यारेक्टरले माग्यो, कथाले माग्यो भने गरिन्छ होइन। त्यो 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 चिज नै हो मान्छेले खोज्ने भनेको, काम गर्दाखेरिमा सहज हुने र अभिनयको हिसाबले आफ्नो कुरा र कलाकारको अभिनयको लेभल मिल्ने हिसाबले नै सोच्ने हो सबैले।
हजुर, हजुर, हो, हजुर,
अब सुरुवातको फिल्मको कुरा गरौँ।
हजुर,
त्यो फिल्म जुन फिल्मबाट तपाईँले आफ्नो हिसाबको एउटा चिज लिएर आउनुभयो, मेरो एउटा साथी छ, त्यो फिल्ममा तपाईँले एज अ असिस्टेन्ट डिरेक्टर भएर काम गर्दा र अहिले प्रसाद तपाईँको अहिलेको सुपरहिट चलचित्रको कुरा गर्दा एउटा एउटा चिज जुन त्यो फिल्मबाट सिकिया थियो र एउटा चिज यो फिल्मबाट सिकिया थियो भन्यो भने केही चिज छ, केही चिजहरू परिवर्तन भए त्यो बेला र अहिलेमा?
हजुर, हजुर, हजुर। होइन, त्यो अब मेरो साथ गर्ने टाइममा त म अब एकदम सुरुवातको टाइममा थिएँ होइन।
हजुर हजुर
सिनेमालाई त्यति नजिकबाट मैले बुझेको पनि थिइनँ, टेक्निकल वाइज पनि म त्यति चाहिँ जानकार थिइनँ।
हजुर हजुर हजुर
त्यो सिनेमा भनेको त मेरो हुन्छ नि स्कुल नै थियो होइन।
हजुर हजुर
अब अहिलेको टाइमको प्रसादको कुरा गर्दाखेरि त्यहाँ यहाँसम्म आइपुग्दाखेरि केही मात्रामा अलिकति नजिकबाट सिनेमालाई बुझेको जस्तो फिल हुन्छ मलाई होइन।
हजुर,
त्यो टाइममा मैले जसरी जुन लेभलमा सोच्थेँ, ए होइन रहेछ, त्यो मैले त्यो सोचाइ रङ रहेछ भन्ने पनि लाग्छ होइन। जस्तै त्यो सिनेमा भन्ने चिज चाहिँ एभ्री समय सँगसँगै आफूलाई चाहिँ हुन्छ नि अपडेट गर्न चाह्यो भने अपडेट हुँदै जाने चिज रहेछ र सिनेमा भनेको कहिले पनि बुझेर सकिने चिज हो जस्तो मलाई लाग्दैन कि।
चेन्ज। अब प्रसादको कुरा गरौँ। प्रसाद एकदमै म्यासिभ रूपमा चल्यो फिल्म, मान्छेहरूले धेरै रुचाउनु भयो होइन।
हजुर, हजुर,
एउटा फरक रोलमा, पहिला जस्तो किसिमको रोलमा देखिन्थ्यो नम्रता श्रेष्ठलाई, त्योभन्दा कम्प्लिटली भिन्न हिसाबले देखियो होइन।
हजुर, हजुर,
मान्छेले त्यो पनि एप्रिसिएट गरे। विपिन कार्कीले जस्तो किसिमको अभिनय गर्थे त्योभन्दा अलिक फरक थियो, त्यो पनि एप्रिसिएट गरे।
हजुर, हजुर,
अनि पछिल्लो समयमा एकदमै चर्चित रहनुभएका कलाकार निश्चल बस्नेत कलाकारको हिसाबले पनि होइन, उहाँ पनि हुनुहुन्थ्यो फिल्ममा।
हजुर,
त्यो हरेक हिसाबले फिल्म पर्फेक्ट भयो, राम्रो चल्यो पनि। तर केही आलोचनाहरू पनि आए होइन।
हो,
तपाईँले अघि समीक्षकको कुरा गरिराख्दाखेरिमा त्यसले चाहिँ प्रेरित गर्छ भन्नुभयो, केही नेगेटिभ कुराहरू पनि आयो त्यसमा।
हो।
त्यो चिजलाई चाहिँ कसरी डिल गर्यो? फिल्म चल्यो पनि, फिल्मले पैसा पनि कमाएको हो, तर त्यसमा समीक्षाको हिसाबले धेरै नै आयो।
होइन, मलाई त के लाग्छ भनेपछि हामीले प्रसाद मार्फत एउटा हाम्रो आफ्नो थट भनेका हौँ, एउटा विचार व्यक्त गरेका हौँ।
हजुर हजुर
सिनेमा भनेको पनि त्यही हो होइन, एउटा आफ्नो विचारलाई व्यक्त गर्ने माध्यम नै हो होइन।
हजुर हजुर एकदम एकदम
अब त्यो विचारमा यो लेभलको बहस हुनु भनेको सिनेमा क्षेत्रको लागि आफैमा राम्रो कुरा हो जस्तो लाग्छ मलाई होइन।
एकदम एकदम हजुर
किनभने हामीले सोचेको कुरा यही नै राइट हो भन्ने छैन, हामीलाई जे लाग्यो त्यो भनेको हौँ होइन।
छैन,
अर्को व्यक्तिलाई के लाग्छ उहाँले आफ्नो विचार
जस अडियन्सले पनि आफ्नो सेन्स युज गर्नु पर्यो होइन।
गर्ने हो होइन।
हजुर
जुन हिसाबले हामीले त्यो सिनेमालाई जुन विचार व्यक्त गर्न खोजेका थियौँ, हाम्रो साइडबाट त्यो चिज राइट लागेर व्यक्त गऱ्यौँ र अब कोही व्यक्तिहरूलाई त्यो चिज राइट लागेन, त्यसमा डिस्कस हुनु, छलफल हुनु, बहस हुनु, यो भनेको आफैमा राम्रो कुरा हो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
एउटा बौद्धिक लेभलमा अझै यो प्रसाद चलचित्रको विषयवस्तुलाई लिएर बहस भएको थियो, त्यो भनेको सिङ्गो नेपाली चलचित्र क्षेत्रको लागि राम्रो कुरा हो जस्तो लाग्छ मलाई त।
हजुर। अब यो यही प्रसादकै कुरा गरिराख्दाखेरिमा तपाईँले बनाएको अरू चलचित्रको कुरा गर्दाखेरिमा त्यसमा लभ थिए, इमोसनहरू थिए, अरू अरू अलिकति खुला चिजहरू थिए, त्यसमा अलिकति चार्मफुल कुराहरू थिए। प्रसाद अलिकति त्योभन्दा अलिकति दबेको, अलिक गहन विषय भनौँ न, अलिकति स्लो पेसमा अगाडि बढिरहने फिल्म थियो।
हजुर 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 हजुर।
यो चेन्ज गर्दाखेरिमा कतिको गाह्रो भयो तपाईँलाई चाहिँ, कतिको गाह्रो भयो? किनभने एउटा फन किसिमको फिल्महरू डिरेक्ट गरिराख्दा र त्यसबाट जम्प भएर एउटा यस्तो किसिमको फिल्म गरिराख्दाखेरिमा चाहिँ।
होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ जुनसुकै विषयवस्तुमा बनाए पनि होइन, यदि त्यो विषयवस्तुको इनडेप्थमा गएर फिल गरेर चाहिँ काम गरिन्छ भने
हजुर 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 हजुर
कुनै पनि विषयवस्तुमा त्यो भिन्नता छ जस्तो मलाई लाग्दैन कि।
हजुर
जुन विषयवस्तुमा गए पनि त्यो इनडेप्थ त्यसले भन्न खोजेको कुरा के हो त्यो भित्रबाट बुझेर गयो भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। खासै मलाई त्यस्तो ठुलो भिन्नता चाहिँ लाग्दैन, किनभने एउटा फिल्मको जनराको हिसाबमा डिफ्रेन्स थियो, कथा एउटा जस्तै योभन्दा अगाडिको सिनेमा मोर फिक्सन लाग्थ्यो होला होइन, यो अलिकति रियलिस्टिक लाग्थ्यो होला, त्यति मात्रै फरक हो।
हजुर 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 रियलिस्टिक एकदम एकदम। अब यो डेप्थको कुरा गरिराख्दाखेरिमा अब मेरो एउटा साथी छ दुईको कुरा गरौँ।
हजुर
यसमा तपाईँ अनुबन्धित भइसक्नु भएको छ, एक हिसाबले केही अरू कलाकारहरू अनुबन्धित भइसक्नु भएको छ, अब केही हुन बाँकी हुन्छ, अझै बाँकी छ होइन, अझै फाइनलाइज हुनु बाँकी छ।
हजुर। कलाकारहरू छैनन्। हजुर, त्यो हजुर हजुर।
अब यो स्टोरी गरिराख्दाखेरिमा चाहिँ केही कुराहरू पनि छन्, अझ तपाईँले क्लियरली अझै भनि पनि हाल्नुभयो, अनमोल हुने, यो मान्छे हुने, त्यो मान्छे हुने, उसलाई अफर गयो, यो अफर गयो भन्ने छ, अझसम्म फाइनल हुनु भएको छैन होइन।
छैन छैन हजुर।
यो चिज यो स्टोरी आइराख्दाखेरिमा चाहिँ के चिजले तान्यो कि पहिला मैले यसमा असिस्टेन्ट डिरेक्टर भएर काम गरेको थिएँ, अब मैले डिरेक्टर भएर काम गर्ने मौका पाएको छु भनेर यसमा लाग्नुभएको हो कि होइन स्टोरी नै यसको धमाकेदार छ? के चिजले तान्यो यो फिल्म गर्नलाई चाहिँ?
होइन, यो फिल्म गर्नलाई त अब मुख्य कुरा त जुन आइकोर फिल्म्स ब्यानर छ होइन,
हजुर हजुर
प्रज्वल शमशेर जबरा होइन, उहाँ आफैमा एक किसिमको सिनेमालाई लिएर जुन उहाँको बुझाइ छ, सिनेमाप्रतिको थट छ, त्यो त थट एक किसिमले मलाई मनपर्छ होइन, एक किसिमको मसँग पनि मिल्छ।
हजुर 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 हजुर
मुख्य कुरा त सिनेमा गर्नको लागि चाहिँ कोही कसैसँग गर्दैछ भनेपछि त्यो पहिलासँग उसको थट र मेरो थट मिल्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर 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 हजुर
त्यो एउटा मुख्य कुरा, त्यो कारणले गर्दाखेरि चाहिँ यो सिनेमा गर्नेसम्म पुगियो।
हजुर
अनि त्यसपछिको अर्को कारण भनेको म आफैले अब पहिला एसिस्ट गरेको सिनेमा होइन, त्यसको अर्को त्यही नामको सिनेमा अर्को सिरिजको रूपमा अर्को गर्न पाउँदा त्यो आफैमा गर्वको कुरा भयो, त्यो एक्ज्याक्टली त्यो गर्वको कुरा पनि भयो, त्यो कुराहरूले गर्दाखेरि हो।
हजुर हजुर आफ्नै घर फर्केर आएको जस्तो पनि हुन्छ होइन? हजुर
अब मुख्यतः अब यो सिनेमालाई गर्नु मात्रै पनि ठुलो कुरा भएन, अब के गर्ने कस्तो गर्ने भन्ने कुरा पनि सबै मुख्य कुरा रहन्छ होइन।
त्यो एकदमै हो। भनेपछि अब अझै फाइनल हुन बाँकी छ।
अब यो त हामी त त्यो सिनेमा गर्ने त्यो नामको चलचित्र आजभन्दा 10 वर्ष अगाडि बनेको, 10 वर्ष ठ्याक्कै पुगेको हिसाबले चाहिँ त्यसलाई बनाउने भन्ने हिसाबको अब यो प्रड्युसरको साइडबाट भइसकेपछि कोसँग गर्ने भन्दाखेरि चाहिँ दिनेश राउतसँग गर्ने भन्ने कुरा मात्रै कन्फर्म भएको हो, त्यसपछिको कुराहरू अझै बाँकी छ।
हजुर अब बाँकी छ, अब बाँकी छ अझ।
हजुर
अब अर्को एउटा मेन फोकस भनेको धेरैजनाले नोटिस नगरेको हुन सक्नु होला, तपाईँको फिल्ममा म्युजिक एकदमै दामी हुन्छ, गीतहरू एकदमै सुपरहिट हुन्छ, म्युजिकले धेरै राम्रो रोल खेले हुन्छ तपाईँको फिल्ममा होइन, पहिल्यैदेखि नै हिसाब गर्ने हो भने यो म्युजिकमा तपाईँको पनि इन्ट्रेस्ट त्यो भएर हो कि होइन, यो म्युजिकै त्यस्तो बनेर आउँछ फिल्मको लागि कि स्पेसली डिजाइन हुन्छ?
हजुर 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 हजुर। होइन होइन, मलाई अब म्युजिक मन नपर्ने र म्युजिक नसुन्ने त को नै हुनुहुन्छ होला र होइन।
एकदम एकदम एकदमै
तर मलाई अझै बढी म्युजिकमा चाहिँ म इन्जोय गर्छु होइन। अब मलाई म्युजिक भन्ने चिज एकदमै मनपर्छ।
हजुर
विशेष गरी म्युजिकमा लागेको व्यक्तित्वहरू पनि मलाई हुन्छ नि पर्सनल्ली उहाँहरूसँग नजिक हुन बस्न त्यो एकदमै मनपर्छ होइन।
हजुर हजुर।
मलाई म्युजिक त्यो मनपर्ने भएको हिसाबले पनि मेरो चलचित्रमा हुने म्युजिकहरूमा अलिकति म सिरियसली लाग्छु काममा होइन।
किनभने म्युजिक सुन्दै गर्दाखेरिमा चाहे त्यो प्रसादको गीत होस् या मेरो एउटा साथी छको गीत होस्, हरेक गीतहरू आफैमा एउटा इतिहास, गीतकै इतिहास छ।
हो, हजुर हजुर, हो हो हो।
फिल्मको त आफ्नो स्तरको छँदैछ, गीतकै आफ्नो इतिहास छ।
होइन, अब यो गीत सङ्गीत चाहे सिनेमा भन्ने कुरा चाहिँ के हो भने एउटा दस्तावेज हो।
हजुर हजुर
त्यो आज आएर मरेर जाने कुरा होइन, आज बिर्सेर जाने कुरा होइन, त्यो हराएर जाने चिज होइन, त्यो सधैँभरि रहिरहने एक चिज भएको हिसाबले त्यो चिजहरूमा काम गर्दाखेरि चाहिँ अलिकति मिहिनेत गरेर गर्नुपर्छ।
हजुर एकदम। हजुर। अनि आफै आफै पनि लिरिसिस्ट भएर पनि त्यो फिलिङ्स आउने हो, किनभने आफ्नो शब्दमा चाहिँ सही धुन।
त्यो चिज आउँदाखेरि चाहिँ अब यो लिरिक्स लेख्ने कुराहरूमा चाहिँ कस्तो हुन्छ, अब मेरो सिनेमाको कथामा चाहिँ म अलिकति बढी वर्कआउट गर्दाखेरि अब त्यो सिचुएसनमा आउने हो नि त सिनेमाको गीतहरू भनेको, त्यो सिचुएसनलाई चाहिँ अलिकति इनडेप्थ रूपमा म आफू बढी फिल गर्ने भएको हिसाबले त्यो सिचुएसनको गीतमा चाहिँ यी खाले शब्दहरू आयो भने के हुन्छ भनेर यो त्यो एउटा प्रोफेसनल हिसाबमा भन्दा पनि त्यो स्टोरीमा आउने कि त्यो सिचुएसनमा त्यो फिल आउँदाखेरि आएको त्यो आफू आफै आएको शब्दहरू भए होइन त्यो।
हजुर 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 कथाको हिसाबले आफै डुबेको हिसाबले पनि भयो। त्यही त मैले उहाँको इन्ट्रोडक्सनमा भन्न छुटाएको कुरा चाहिँ के हो भने उहाँ लिरिसिस्ट पनि हुनुहुन्छ, रचना पनि गर्नुहुन्छ।
हजुर हजुर।
ओके, अब यो सबै चिजहरूमा उ गरिराख्दाखेरिमा तपाईँले 20 वर्ष लामो यो यात्रा गरिराख्दाखेरि धेरै फिल्महरू बन्छन्, वर्षमा 100, 150, 200वटा फिल्महरू बनिरहेका हुन्छन् होइन, ग्रेजुअल्ली ग्रो भइरहेको हुन्छन्, तर नोटिसमा केही फिल्महरू मात्रै आउँछन्।
हो।
यो नोटिसमा आउने कारण चाहिँ यो फिल्म आएर कुन बेला आयो, कुन बेला लाग्यो, कुन बेला झऱ्यो भन्ने कुरै थाहा हुँदैन होइन। त्यो हुनुको कारण फिल्म बुझेर आउने मान्छे कम र देखासिकीमा चाहिँ ओहो फिल्ममा चाहिँ राम्रो पैसा कमाउन थालिँदो रहेछ है, अहिले त करोड करोड कमाउँदो रहेछ भनेर देखासिकीमा आउने मान्छे बढी भएर हो। के कारण लाग्छ?
अब एउटा हिसाबमा त देखासिकी तपाईँले भने जस्तो त्यो कारण, त्यो पनि हो कारण एउटा।
हजुर
अब किनभने यो ग्ल्यामर फिल्ड हो होइन, सबैलाई त्योप्रति मोह नै भइ नै हाल्छ होइन।
हजुर हजुर हजुर
अनि त्यो एउटा मुख्य कारण भयो। त्यसपछिको कारण भनेको जो चाहिँ अब सिनेमालाई एउटा हुन्छ नि यो मैले के को लागि गर्दैछु भन्ने कुराहरू पनि नबुझेर हो जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
यो भनेको एउटा हिसाबमा हेर्ने त एउटा सृजनाको व्यापार हो नि त, यसलाई व्यापार मात्रै सोचिदिँदाखेरि चाहिँ अर्को चिज भयो कि हो।
हजुर भने सिर्जना मऱ्यो, व्यापार मात्रै अगाडि सोचियो।
अब बजार जस्तो भइदिनाले पनि त्यो भएको हो जस्तो लाग्छ होइन।
हजुर हजुर
बजारमा यो चिजहरू चल्छ, यो चिजहरू चाहिन्छ भनेर त्यो एउटा बजार टार्गेट भएर पनि बिग्रिया हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
अब त्यही हो। अब मुख्यतः बुझ्नुपर्ने कुरा के हो भने सिनेमा भनेको एउटा दस्तावेज हो, यो आर्ट हो होइन।
हजुर हजुर हजुर
यो चिज भनेको आज गरेर आजै सकिने चिज होइन, यो चिज चाहिँ पछिसम्म रहिराख्ने चिज भएको हिसाबले चाहिँ एउटा यो एउटा सृजनशील चिज हो भन्ने चिज चाहिँ विशेष गरी मलाई चाहिँ के लाग्छ भने चाहिँ हामी निर्देशकहरूकै दोष छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
सकिँदैन। हजुर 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 हजुर
त्यो लेभलको त्यो बुझाइको निर्देशकहरूको कमीको कारणले पनि यो चिज भइरहेको जस्तो लाग्छ मलाई।
भनेपछि सिकेको कुराहरू भन्दा पनि देखा सिके बढी छ।
हजुर।
अब अर्को एउटा प्रश्न पनि तपाईँलाई मैले सोधेँ, जस्तै प्रसादको कुरा गर्दाखेरिमा यो पछिल्लो समयको एकदमै लोकप्रिय चलचित्र भएको कारणले गरेर प्रसादको कुरा गर्दा प्रसाद एउटा रियलिस्टिक स्टोरीमा बनेको फिल्म हो। नेपाली चलचित्र क्षेत्रमा जस्तो किसिमको चलचित्र बनिरहेको छ त्योभन्दा फरक धारमा बनेको चलचित्रभन्दा फरक नपर्ला, किनभने अलि तडक भडकका फिल्महरू बनेका छन्, अलि पैसासँग लुटेका फिल्म बनेका छन् होइन, अलिकति धुमधमाका जस्ता फिल्म बनेका छन्।
हजुर
त्यसको कम्प्लिटली अपोजिटमा आयो प्रसाद।
हजुर।
यस्ता किसिमका फिल्महरू बन्नुपर्छ या पर्दैन? किनभने हामीले बजारमा यस्तै फिल्म चलिरहेको छ भनेर एउटै किसिमको फिल्मलाई पेलिरहेको हौँ कि हामीले प्रसाद जस्तो फिल्म या भनौँ पछिल्लो समय आएको बुलबुल जस्तो फिल्म, ती फिल्महरूमा एक्सपेरिमेन्ट नगरेका हौँ कि यसमा मेकर चुकेको हो कि दर्शकहरूले हेर्न चाहँदै चाहँदैनन् भनेर चाहिँ दर्शकहरू त्यस्तो भएको होला।
होइन, दर्शकलाई त दोष दिने कुरै छैन होइन।
हजुर हजुर हजुर
हामी मेकरहरू चाहिँ दर्शक जस्तो हुने होइन कि हामी जस्तो दर्शकलाई बनाउने हो होइन।
हजुर हजुर हजुर
भनेपछि हामी जस्तो दर्शकलाई बनाउनलाई हामीले दिएको चिजबाट बनाउने हो नि त।
हजुर हजुर
हामीले के दिन्छौँ भन्ने कुराले पनि इम्पोर्टेन्ट राख्छ होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ एउटा अब हुन्छ नि, अब हाम्रो फिल्मको इतिहास यति लामो छ होइन, यत्रो समय बित्दाखेरि पनि हामी विश्व फिल्म बजारमा कहाँ छौँ भन्ने कुरा पनि छ होइन।
हजुर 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 हजुर
यो मेकरहरूमा यो किसिमको बुझाइको कमी पनि हो जस्तो लाग्छ मलाई होइन।
हजुर
फिल्म भनेको एउटा व्यापार हो होइन, एउटा हुन्छ नि त्यो भनौँ न एउटा ग्ल्यामर फिल्डको एउटा चर्चा परिचर्चा बटुल्ने एउटा माध्यम मात्रै हो भन्ने बुझाइलेको पनि हो जस्तो लाग्छ मलाई।
हजुर
मुख्यतया यी चिजहरू चाहिँ बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई।
भनेपछि यहाँ मिठाई पसल चल्यो भनेर मिठाई पसल मात्र खोल्नतर्फ लाग्यो, कसैले चिया पसल खोलेन भन्ने कुरा भयो होइन।
हो, एक्ज्याक्टली।
ठिक छ, यो कुरालाई एकैछिन रोकौँ। अब अब त्यसपछिबाट एउटा सानो क्वेसन छ, यसमा मैले सरको अनेस्ट आन्सर चाहेँ होइन, अनेस्ट आन्सर के क्वेसनहरू छन्, एउटा रमाइलो पनि गरौँ, कति समय सान्दर्भिक विषयमा कुरा गर्ने।
हजुर हुन्छ हुन्छ, म अब अनेस्ट नै छु भनौँ न।
ल क्वेसन चाहिँ म सोध्छु, यो ऱ्यापिड फायर जस्तै हो, सरले ट्याक्क भन्नु होला। कुनै फिल्म तपाईँले हेर्नुभयो अनि त्यो फिल्म हेर्दाखेरिमा चाहिँ ओहो यसमा यो यो चिज निर्देशकीय पक्षबाट यो यो चिज कमी थियो, मैले भएको भए चाहिँ अलिकति राम्रो गर्न सक्थेँ, त्यस्तो चलचित्र छ पछिल्लो समय?
हजुर।
त्यो यहीँको नहुन सक्ला, बाहिरको पनि हुन सक्ला।
अब त्यस्तो चलचित्रहरू त अब यस्तो हो क्या, चलचित्र भनेको निर्देशकको आफ्नो अभिव्यक्ति भन्छन् होइन।
हजुर हजुर हजुर
एउटा कथालाई एउटा निर्देशकले आफ्नो ढङ्गले व्यक्त गर्न सक्छ, त्यही चिज त्यही कथालाई मैले गर्दाखेरि अर्को ढङ्गले व्यक्त गर्न सक्छु भनी हुने भएको कारणले गर्दाखेरि के भने आफ्नो कथालाई भन्ने आफ्नो तरिका हुन्छ क्या निर्देशकको हिसाबमा।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ मलाई आफूलाई बिल्कुलै कथा एउटा लेभलमा एकदमै मन परेर यो कथालाई मैले भएको भए चाहिँ यसरी गर्थेँ होला भन्ने लागेको त्यो आफैमा पनि सफल भयो त्यो चलचित्र होइन।
हजुर हजुर
अब त्यो उक्त निर्देशकको आफ्नो भन्ने शैली थियो भयो होइन, एउटा लेभलमा सक्सेस पनि भयो।
हजुर
पशुपति प्रसाद भन्ने चलचित्रको कथा चाहिँ यदि मैले त्यो कथा भेटेको भए आफ्नो ढङ्गले यसरी भन्थेँ होला जस्तो लाग्छ।
हजुर भनेपछि अर्को हिसाबले भनेपछि पशुपति प्रसाद
त्यसको अर्थ त्यो निर्देशकले भनेको तरिका गलत छ भन्न खोजेको होइन।
पक्कै पनि गलत भइदिए भए सुपरहिट पनि हुन्थेन होला होइन पशुपति प्रसाद।
एक्ज्याक्टली।
अर्को एक्टर कुनै जसमा चाहिँ मैले यो मान्छेसँग काम गर्न पाएँ भने चाहिँ यो मान्छेमा भएको अभिनय म निकाल्न सक्छु, राम्रो अभिनयबाट गराउन सक्छु, त्यस्तो कुनै एक्टर या एक्ट्रेस कुनै हुन सक्ला?
अब मलाई एक्टर कलाकारहरूमा मनपर्ने त अब जुन मलाई अत्यन्त मनपर्ने कलाकार जस्तै आर्यन थियो होइन, अनि त्यसपछि गएर विपिन म काम गरिसकेँ होइन।
हजुर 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 हजुर
जस्तै विपिनमा अझै पनि ऊमा भएको क्षमता जुन छ त्यो क्षमता चाहिँ अझै मेरो सिनेमामा अझै आइसकेको छैन, अझै अर्को सिनेमा गरेँ भने अझै निकाल्न सक्छु जस्तो चाहिँ लाग्छ मलाई।
हजुर पक्कै भने नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समय आएका कलाकारमा सबैभन्दा पोटेन्सियल भएको कलाकार विपिन कार्की हुनुभन्दा म गलत हुन्न होला पक्कै पनि।
हजुर हजुर। ए तपाईँले भन्न पाउनुहुन्छ, अब त्यो अर्कोलाई लाग्छ कि लाग्दैन भन्ने कुरा अर्को कुरा भयो नि।
ओके, अब यो तपाईँलाई पनि आफैमा गाह्रो होला, तपाईँले दुईजनाकै नाम लिइसक्नु भएको छ। एक हिसाबले तपाईँले जज गर्नु पर्यो भने आर्यन सिग्देल र विपिन कार्की उहाँहरूको राम्रो राम्रो पक्षहरू के के हुन सक्छन् अभिनयको हिसाबले?
होइन, अब आर्यनको आफ्नै ठाउँमा आफ्नो किसिमको राम्रो छ होइन, विपिनको आफ्नो ठाउँमा आफ्नो किसिमको राम्रो छ।
हजुर हजुर
अब दुईजनालाई तुलना गर्दाखेरि चाहिँ म दुईजनासँग काम गरिसकेको कलाकार भएको हिसाबले एक किसिमको त्यो ठिक हो जस्तो लाग्दैन मलाई होइन।
हजुर हजुर
अब दुवैजना राम्रो कलाकार हो जस्तो लाग्छ मलाई।
यो हजुर ओके। अब मैले अर्को एउटा हिसाबको दिएँ तपाईँलाई, निर्देशक भएको हिसाबले तपाईँले पक्कै पनि फिल्म अब तपाईँले गर्दै हुनुहुन्छ, त्यो हिसाबले पनि कलाकारहरूलाई आफ्नो हिसाबले एक किसिमको मूल्याङ्कन पनि गरि नै हाल्नुहुन्छ होइन। प्रदीप खड्का, आकाश श्रेष्ठ र अनमोल केसी पछिल्लो समयमा चर्चित नामहरू।
कुन हिसाबमा, अभिनयको हिसाबमा कि त?
अब तपाईँले अभिनयको हिसाबमा चाहिँ 1 2 3 भन्नु पर्यो भने कसरी रेट गर्नुहुन्छ?
प्रदीप खड्का अनि आकाश र अनमोल सबै एउटै ठाउँमा छन् जस्तो लाग्छ मलाई त।
हजुर, आकाश श्रेष्ठ, अनमोल केसी सबै एउटा ठाउँमा भनेपछि यसमा कुनै पनि मिलेन।
हजुर, एउटै जोनमा छन्।
अब नायिकातर्फ लागौँ, साम्राज्ञी शाह, स्वस्तिमा खड्का र आँचल शर्मा।
हजुर। स्वस्तिमा र अर्को दुईजना,
हजुर, आँचल शर्मा र साम्राज्ञी एकै ठाउँमा हुनुहुन्छ, उहाँ 2 नम्बरमै हुनुहुन्छ।
उहाँहरू चाहिँ दुईजना एक ठाउँमा छन्।
ओके, अब एकजना पहिलाको कलाकार जो हुनसक्छ, तपाईँले काम गर्न चाहनुभयो भने उहाँसँग चाहिँ मलाई काम गर्न मन छ, एकजना पहिलाको कलाकार कोही हुनुहुन्छ?
हजुर। पुरानो कलाकारहरूमा जस्तो मलाई पहिला मनपर्ने कलाकारमा चाहिँ मलाई सरोज खनाल लाग्थ्यो होइन, एज एन एक्टर होइन।
हजुर हजुर हजुर
उहाँसँग मैले अहिले काम गर्नु पाएको छैन, उहाँ अहिले पनि काम गरिरहनु भएको छ।
हजुर हजुर
त्यो जुन टाइममा चाहिँ म उहाँको सिनेमाहरू हेर्थेँ, उहाँको अभिनय चाहिँ मलाई एकदमै मन पर्थ्यो।
हजुर हजुर
उहाँसँग चाहिँ काम गर्न मन छ अहिले पनि, अब कुनै दिन होला।
भनेपछि सरोजजीले पक्कै पनि अब यो सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भने पक्कै पनि हुनसक्ला।
हजुर
अब यो यसमा चाहिँ म बिल्कुलै पनि गलत हुन सक्छु, अब तपाईँले मलाई गाली झपार्न पनि सक्नुहुन्छ होइन, मैले एउटा त्यस्तो प्रश्न राखेको छु।
हजुर हजुर हजुर
अब तपाईँले चुज गर्नु पर्यो आफ्नो फिल्म करियरको हिसाबले चुज गर्नु पर्यो भने मेरो एउटा साथी छ र प्रसाद, सुरु र अन्त्य, अब यो दुईटा मध्ये कुनलाई चाहिँ चुज गर्नुहुन्छ?
हजुर। होइन, अब मेरो साथीसँग कुरा गर्दाखेरि त म एज एन असिस्टेन्ट काम गरेको सिनेमा भयो होइन।
हजुर
त्यो टाइमको लागि त्यो एउटा समय हुँदो रहेछ क्या। अब त्यो समयमा त्यो सिनेमा आफैमा एक किसिमको अब्बल सिनेमा लाग्थ्यो म आफूलाई।
हजुर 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 हजुर
अब अहिलेको टाइम अनुसार आफैमा एक किसिमको एउटा हुन्छ नि, म आफैमा पनि सिनेमा बुझाइको ग्रोथको कारणले गर्दाखेरि चाहिँ प्रसाद जस्तो लाग्छ मलाई।
प्रसाद, ओके।
हजुर
अब यो चाहिँ कुरा काट्ने सेगमेन्ट पनि भन्छ हामीले यसमा चाहिँ होइन।
हजुर
यसमा चाहिँ हामी अब कलाकारको कुरा पनि काट्छौँ, तर मैले यसमा छ कि छैन भनेर मात्र भन्न खोजेको छु। अब छ भने ठिकै छ, छैन भन्यो भने ठिकै छ, छ भन्यो भने चाहिँ के छ भनेर चाहिँ तपाईँले एक्सप्लेन गर्न चाहनुभयो भने त्यो पनि तपाईँलाई छुट छ।
हजुर।
जस्तै आर्यनजीसँग तपाईँले लामो समय काम पनि गर्नुभयो, साथीको हिसाबले पनि काम गर्नुभएको छ, उहाँको कुनै नराम्रो बानी छ या तपाईँलाई नराम्रो लागेको बानी?
त्यस्तो छैन, एज अ फ्रेन्ड सबै चिज राम्रै लाग्छ मलाई होइन। अब एज अ प्रोफेसनली पनि अब केही कुराहरू उसको आफ्नो थट हुन्थ्यो, मेरो आफ्नो थट हुन्थ्यो होइन। त्यस्तो छैन, भएन।
क्लास चाहिँ कहिले पनि भएन। अब नम्रताजीको केही इरिटेटिङ लाग्ने बानी केही छ त्यस्तो?
अलिकति चाहिने भन्दा बढी सोध्छ, मतलब धेरै एउटा हुन्छ नि, चाहिने भन्दा बढी टेन्सन लिन्छ, त्यो चाहिँ अलिकति त्यति राम्रो लाग्दैन।
हजुर, भनेपछि यो टेन्सन लिने बानीले कहिलेकाहीँ तनाव पनि भएको होला।
टेन्सन लिने जाने चाहिँ त्यो चिजले आफूलाई हार्म गर्छ नि त।
हजुर हजुर
चाहिँदा भन जतिसम्म लिनुपर्ने हो त्यो त लिनु परिहाल्यो होइन, तर त्यो लिनुपर्ने भन्दा पनि बेसी हुन्छ क्या कहिलेकाहीँ चाहिँ।
हजुर। अब यही कुरा गरिराख्दाखेरिमा एउटा त्यस्तो कुनै मोमेन्ट तपाईँ सम्झिनुहुन्छ नम्रताजी र आर्यनजीसँग जुन चाहिँ एकदमै मेमोरेबल छ, कहिलेकाहीँ सम्झिँदाखेरिमा उहाँहरूसँग भेटघाट हुँदाखेरिमा यस्तो नै भएको थियो नि यार भनेर भन्ने जस्तो कुराहरू?
अनि अब त्यस्तो त अब यत्रो टाइमसँगै काम गरियो होइन उहाँहरूसँग, त्यो हिसाबले ती मोमेन्ट्सहरू त थुप्रो छन्।
हजुर हजुर,
अब अहिले मैले त्यो चिजहरू भनेँ भने अब त मलाई हुन्छ नि त्यो टाइमै कम हुन्छ होइन।
अर्को आधा घन्टाको समय लाग्ला।
धेरै छन् अब एभ्री मोमेन्ट्सहरू नै एउटा हुन्छ नि सम्झना लायक मोमेन्ट्सहरू छ उहाँहरूसँग काम गर्दाखेरि।
हजुर, ठिक छ। आगामी दिनहरूमा पनि तपाईँहरूको जुन जोइन्ट भेन्चरले जुन काम गरिरहेछ नि, जस्तो किसिमको चाहिँ एउटा उत्पादन निस्किरहेछ, जस्तो किसिमको हामीले मनोरञ्जन लिइरहेछौँ, त्यो आगामी दिनमा पनि कायम रहोस्, त्यो एउटा भयो।
हजुर हजुर।
नेपाली क्षेत्रमा या नेपाली फिल्मको कुरा गर्दाखेरिमा केही नराम्रो संस्कार या नराम्रो चिजहरू केही छ नेपाली फिल्म इन्डस्ट्रीमा?
त्यो धेरै छन्, अब कुन चाहिँ भन्ने कुरा हो, तर मेजर चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ धेरै सिनेमा मेकरहरूले चाहिँ सिनेमालाई बनाउनुलाई मात्रै ठुलो सोच्छन् होइन, बनाउनु मात्रै ठुलो होइन आजको दिनमा।
भने हजुर,
किनभने हाम्रो नेपाली चलचित्रको चाहिँ इतिहास यति लामो भइसक्यो, आजको डेटमा आएर सिनेमा मेकिङ गर्नु मात्रै ठुलो कुरा होइन।
बुझेर बनाउनु राम्रो कुरा हो होइन?
एक्चुअली कस्तो बनाउने, के बनाउने होइन, के हो त्यो चिज चाहिँ बुझेर बनाउनु चाहिँ जरुरी हो।
हजुर, अब यत्रो 20 वर्षको अवधिमा कुनै पनि सेटमा हुन सक्ला, कहिले त्यस्तो इम्ब्यारेस फिल भएको छ कहिलेकाहीँ, यो अलिकति लज्जास्पद जस्तो या भनौँ बिर्सन लायकका केही घटना भएको छन् फिल्म सेटमा?
ए त्यो चिज नभइदिएको हुन्थ्यो नि त्यति टाइमको रिग्रेट फिल हुने
रिग्रेट फिल भएको जस्तो
त्यस्तो अहिले ठ्याक्कै त्यस्तो त खासै छैन छैन छैन।
छैन? सम्झिन लायक केही चिज छ फिल्म सेटमा भएका चिजहरू, या तपाईँको काम हेरेर तपाईँको फिल्म हेरिसकेपछिबाट पाएको सबैभन्दा अमूल्य चिज त तारिफ नै हुन्छ, त्यो तारिफहरूमध्ये केही छ सम्झिने, टक्क अहिले सम्झिहाल्ने?
हजुर
कुनै व्यक्तिले गरेको हुन सक्लान्, कोही कलाकारले गरेको हुन सक्लान्, अग्रजले गरेका हुन सक्लान्।
होइन, मलाई त अब तारिफ मात्र नै सम्झन लायक हो जस्तो लाग्दैन, गाली पनि सम्झने लायक नै जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
अझै म त तारिफ भन्दा पनि गालीलाई चाहिँ बढी चाहिँ हुन्छ नि, म त्यो चिजलाई चाहिँ माइन्डमा राखिराखेको हुन्छु होइन, किनभने त्यही चिजले नै अझै बेटर आफूलाई बनाउने हो।
हजुर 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 हजुर, ग्रो गर्ने। हजुर,
त्यही कारणले गर्दाखेरि चाहिँ धेरै छन् त्यस्ता तारिफ गाली।
जे होस् एकजना त्यस्तो,
अहिले मैले ठ्याक्कै एउटा चाहिँ मलाई एकदमै भन्दाखेरि चाहिँ त्यो ठ्याक्कै याद भएन।
हजुर, आज पहिलोचोटि मैले त्यस्तो एकजना व्यक्ति भेट्दैछु जसले गाली दिनुहोस्, म गाली पनि मलाई चाहिँ स्वीकार्य छ भन्ने हिसाबले कुरा गर्दै हुनुहुन्छ। त्यो चाहिँ
होइन होइन, मैले त्यो अनेस्टली भनेको चिज हो।
एकदमै मैले पहिलोचोटि सुनिरहेको छु।
मैले कसैले मलाई मेरो सिनेमाको बारेमा तेरो सिनेमा यस्तो लाग्यो उस्तो लाग्यो यति झुर लाग्यो भन्दाखेरि त्यो चिजले मलाई कहीँ कतै हर्ट गर्दैन।
हजुर हजुर,
त्यो चिजले झन् बरु म उसँग के चिज चाहिँ झुर लाग्यो, के चिज चाहिँ नराम्रो लाग्यो, त्यो बरु खोजिरहन्छ।
भनेपछि अर्कोचोटि राम्रो बनाउन सकियोस्, कन्स्ट्रक्टिभ रूपमा लिनु पर्यो क्रिटिसिजमलाई पनि होइन।
एक्ज्याक्टली हो हो।
अब यो चाहिँ अब यसमा पनि तपाईँको अनेस्ट आन्सरै आउनुपर्छ पक्कै पनि। आफूले गरेको काम हुनसक्ला, तपाईँ अब तारिफ पनि लिन चाहनुहुन्छ या त्यसमा आलोचना अलिकति नेगेटिभ हिसाबले भए पनि लिन चाहनुहुन्छ, तर कोही नायक जसले आफ्नो काम जति नराम्रो भए पनि बढाइ चढाइ बोल्छन्, कोही हुनुहुन्छ त्यस्तो?
अब प्रायः जस्तो धेरै नायकहरू त त्यस्तो नै हुन्छन् होइन। अब ठ्याक्कै एकजनाको चाहिँ नाम नल्याउँ,
नायिका पनि हुनुहुन्छ
उस्तै त छ नि।
भनेपछि यो सबै नै हुनुहुन्छ, तर पछि पर्दामा गएर हेरिसकेपछिबाट अनि आफैलाई चाहिँ लाग्छ ए यस्तो रहेछ भन्ने लाग्ला होइन।
हो, हो।
ठिक छ,
होइन, यहाँनिर सबैभन्दा ठुलो हाम्रो सिनेमा मेकर्स अथवा चलचित्रकर्मीहरूको कमजोरी नै के भएको छ भनेपछि आफ्नो गलत चिजलाई गलत हो भनेर एक्सेप्ट गर्न नसक्नु कि होइन।
हजुर हजुर हजुर, डिफेन्ड गर्नु
आफूलाई थाहा छ मैले गलत गरिरहेको छु, तर अरूलाई त्यो भन्न चाहँदैन कि म गलत भइरहेको छु भनेर भन्न चाहँदैन कि अरूको अगाडि राइट नै हो भनेर देखाउन चाहनु नै सबैभन्दा ठुलो मिस्टेक हो जस्तो लाग्छ।
भनेपछि, तर आफूले बुझ्नु चाहिँ पऱ्यो कि गलत गरिरहेको छु भने त्यो गलत हो भनेर बुझ्नु चाहिँ पऱ्यो।
हो हो
अब हामी करिब करिब अन्त्यतिर छौँ सर।
हजुर
अब आउने फिल्मको बारेमा त हामीले जानकारी पाइ नै सकेका छौँ। अब यो फिक्स भयो भने चाहिँ मेरो एउटा साथी छ दुई, यो फिक्स भयो भने अब सबै चिज फाइनल भयो भने हामीले कहिलेसम्म चाहिँ हेर्न पाउँछौँ?
हजुर हजुर
किनभने तपाईँ लामो समय लिएर बनाउँछु फिल्म भन्नुभएको छ, कहिलेसम्म हेर्न पाइन्छ?
हो हो 2076 सालको इन्डसम्म सिनेमा आउँछ,
भनेपछि 2076 इन्डसम्म, त्यति बेलासम्म हामीले कुरेरै बस्नु पर्यो त्यसलाई।
को इन्डमा। हजुर त्यो टाइमसम्म लाग्छ नै।
भनेपछि त्यति समयसम्म कुर्नु पर्यो।
हजुर
समयको लागि धेरै धेरै धन्यवाद छ सर। म के भन्छु भने अब हाम्रो बिचबिचमा पनि वार्तालाप भइ नै हाल्ला।
हो हो
अब विशेष गरी हाम्रो वार्तालाप हुने भनेको 2076 सालमा जब त्यो फिल्म आउँछ त्यसमा विशेष संवाद त भइ नै हाल्छ। प्रसादको समयमा त्यो जुरेन, बल्ल जुरेको छ।
हजुर हजुर
अर्कोचोटि तपाईँ र म यसै गरी बसेर वार्तालाप नगरेसम्म या इन्टरभ्यू नभएसम्म त्यति दिनसम्मको लागि के भन्नुहुन्छ?
त्यतिन्जेलसम्म तपाईँले नबोलाउने मलाई?
होइन, म बोलाइहाल्छु, बिचबिचमा बोलाइहाल्छु, या यसरी हामी बसेर नबोलेसम्म के भन्नुहुन्छ?
हो हो अब कसलाई भन्ने, तपाईँलाई भन्ने कि रेडियोलाई भन्ने कि दर्शकलाई भन्ने, कसलाई भन्ने?
सबैलाई सबैलाई सबैलाई।
होइन, यस्तो हो, अब मैले बनाएको सिनेमाहरू, मेरो आफ्नै कुरा गर्दाखेरि चाहिँ मैले बनाएको सिनेमाहरू 4वटा 5वटा सिनेमा गरेँ होइन।
हजुर हजुर
एकपछि अर्को बनाउँदै गर्दा मैले आफूलाई पनि सिक्दै जाने, सिक्दै लाने मौका त्यो त्यहीँबाट सिकिरहेको छु होइन।
हजुर
डेफिनेटली अब जुन किसिमको मेरो अघिल्लो सिनेमाहरूलाई एकपछि अर्को सिनेमालाई तपाईँले नै भन्नुभयो, तपाईँको एभ्री सिनेमा पछि नै त्यो एउटा प्रगति देखिन्छ भन्ने, त्यही अनुसारको सिनेमा लिएर आउनको लागि मैले आफ्नो दिमागले भ्याएसम्म दुःख कष्ट गर्छु, त्यो एउटा प्रमिस गर्न चाहन्छु, त्यो लेभलको सिनेमा बोकेर आउनको लागि।
हजुर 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 हजुर। पक्कै पनि तपाईँको सिनेमा आइ नै रहोस्, हामी इन्जोय गरिरहन्छौँ, हेरिरहन्छौँ र त्यसको लागि तपाईँलाई अझै ऊर्जा बढी मिलोस्, हाम्रो तर्फबाट शुभकामना पनि।
हस्, thank you so much.
समयको लागि पनि धन्यवाद।
हस् हस्, धन्यवाद।
हजुर, कुरा सुनिहाल्नुभयो, समीक्षासँग डराउने होइन, त्यो समीक्षालाई चाहिँ पोजिटिभ हिसाबमा तपाईँले लिनुभयो भने त्यसले अझै तपाईँलाई राम्रो काम गर्न मद्दत गर्छ। यो कुरा मैले भने होइन, दिनेश सरले भन्नुभएको छ र उहाँको प्रगति पनि त्यही अनुसार भइ नै रहेको छ। आजको संवाद तपाईँले हेर्न र सुन्न सक्ने नै हुनेछ र फिल्म उहाँको आएपछि जुन बेला आउँछ त्यो बेलामा हामी हेरि नै हाल्छौँ। यतिन्जेलसम्म सुनेर र हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको र मेरो भेट अन्य कुनै प्रस्तुतिमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि भन्न चाहन्छु, मनैदेखि नेपाली बन्नुहोस्।
KTM VMAG. www.ktmvmag.com.